ल ह्याप्पी 7 मन्थ छोरो।
ह्याप्पी 7 मन्थ सानो।
सबैलाई सन्देशको नमस्कार।
हेर हेर्नु हजुरलाई
यतिखेर चाहिँ हाम्रो छोरो मोक्ष राज लामिछानेको चाहिँ आज 7 मन्थ कम्प्लिट भएको छ। छोरोलाई चाहिँ एक वर्षको हिसाबले एक वर्ष पुरा भएको छ, मतलब 7 महिना देखिएको छ। किनभने 81 सालमा जन्मेपछि 82 सालमा कति साले भन्छन्, एक वर्ष एक साले भन्छन् नि, यसरी चाहिँ एक वर्ष पनि पुरा भएको छ र 7 महिना पनि पुऱ्याएको छ।
खुसी भयो।
लक्की 7 मन्थ हो एकदमै।
नल्यायो न।
छोराको 7 मन्थको चाहिँ शुभकामना मेरो छोरो। अनि फेरि श्रीमतीजीलाई पनि नयाँ वर्षको भर्खर भर्खरै शुभकामना पनि, छोरोलाई पनि यो आज 13 गते यो वर्षभरिको महिनाभरि नै शुभकामना दिन्छ। विशेष गरी चाहिँ भोलि यो मेरो बुढीले चाहिँ यो कन्सेप्ट चाहिँ उसको है, फेरि यो यस्तो यस्तो कहिले के, कहिले ओखर, कहिले चक्लेट, कहिले फुल होइन, विभिन्न गरेर के के गरे।
क्यान
सुरुमा के गरे
सुरुमा फुल, त्यतिखेर फुलको सिजन थियो नि त।
अनि सेकेन्ड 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 यसरी यसरी बस न, यसरी बस न।
सेकेन्ड त के अरे के अरे थाहा नै होइन। टु त के को बनाएँ मैले बिर्सेँ।
त्यो फोटोमा हेर्नुपर्छ, थर्ड फोर्थ याद छैन होइन।
Third biscuit, third biscuit.
एउटा त याद छ अङ्गुरको, थर्ड बिस्कुटको,
अनि ऊ पनि हो के अरे सुन्तला पनि थियो,
फोर सुन्तला हो, 5 अङ्गुर, 6 यहाँ के बनाएको थियो?
त्यो यो चेप्नी, लुगा चेप्नी, लुगा चेप्नी चेपुवा। र अहिले चाहिँ यो स्पेसल मेरो दाई जयराम लामिछानेले चाहिँ छोराको लागि यो दुध पठाइदिएको हो होइन।
हेर्नु नि, यो खानेकुरा होइन।
यो यसलाई के भन्छ कान्छी?
मै
2 मन्थ पनि फुल हो, रातो फुल।
दुधै हो कि?
कुनमा
अँ हो।
2 मन्थ पनि रातो फुल।
ठुलो साली, मेरो अहिले क्यामेरा पर्सन चाहिँ मेरो प्यारी साली लक्ष्मी लुइटेल हुनुहुन्छ र हजुरको परिचय पनि दिन्छु।
नमस्कार, म युनिका लुइटेल, यसको आमा,
हजुर, उहाँको आमा आज र भोलि एउटा सरप्राइज के छ भने भोलि मदर्स डे पनि छ।
यो भाइको आमा म।
मेरो छोराले आमालाई चाहिँ विशेष उपहार दिँदैछ र छोराले चाहिँ यता आमालाई के के उपहार दिने हो भोलि दिने होला सायद होइन। आमालाई ल्याइदिएको छ, उसको फर्स्ट मदर्स डे हो।
छोरोले?
अब फादर्स डेको दिन त के दिन्छ थाहा छैन, मदर्स डेको दिन चाहिँ छोराले ल्याइसकेको छ।
फादर्स डेको बेलामा त बाबा भन्न सक्ने भइसक्छ बाबा।
त्यही बाबा गिफ्ट दिन सक्छ केटोले। स्पेसल्ली यो 7 मन्थ दौरानमा हामीलाई जतिले साथ दिनुभयो, माया गर्नुभयो, हामी जस्तो हस्पिटलदेखि लिएर घर परिवार, आफन्त, नातागोता, ससुराली होइन, छिमेकी सम्पूर्णप्रति एकदमै कृतज्ञ छौँ, धेरै धेरै आभारी छौँ।
कति खुसी भए।
किनभने बच्चा हुर्काउने धेरै सल्लाह सुझावहरू दिनुभयो।
किन खोके?
खोक्यो, ठिक छ।
केही नि गर्दैन,
अनि त्यसपछि यसरी बस्छ नि कान्छी, बसेकोले पनि यहाँ अलिकति मिलेन, छोरोले अलिकति भड्कियो। र यो टाइमसम्म धेरै माया गर्नुहुने प्रति एकदमै मनदेखिबाट मेरो छोराको, मेरो श्रीमती, मेरो परिवारको तर्फबाट एकदमै कृतज्ञ छौँ। धेरैले यस्तो यस्तो बच्चाहरूलाई र अनि विशेष गरी युट्युब यो सामाजिक सञ्जालका भिडियोहरूमा चाहिँ धेरै कुराहरू, टिकटकहरूमा पनि बच्चा हुर्काउने, बच्चालाई कसरी खेलाउनेदेखि लिएर सबै कुराहरू सिकाइन्छ। उहाँहरू हाम्रो गुरु हुनुहुन्छ, उसको गुरु हो, गुरु चाहिँ त्यसलाई पनि मान्न सकिन्छ। अहिले धेरै कुरा सिक्न र सिकाउने माध्यमहरू छ र विशेष गरी बच्चाहरूलाई एकदमै ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के के होला भन्नु त आमा तर्फबाट बच्चालाई ख्याल गर्नुपर्ने कुरा।
ख्याल गर्नुपर्ने, सफा सुग्घर गर्ने, टाइम टाइममा खाना दिने, अनि त्यही हो, दिसा पिसाब गरेछ कि छैन हेरिरहने, अब गरेर रहेछ भने चेन्ज गरिदिने, त्यो सबैलाई।
अनि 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 भनेको त्यो नि थाहा छ कि थाहा भएर नसोधे होइन कि त्यो कुरा
अनि उसलाई सफा गरिदिइरहन्छु म चाहिँ म्याक्सिमम् टाइममा। उसलाई हाततिर फोहोर भइरहेको हुन्छ, हात मुखमा लैरहेको हुन्छ नि त, हात मजाले वाइप्सहरूले पुछिदिने, अनि यो फेसमा नि पुछिदिने, अनि लोसनहरू लगाइदिने ओर्ने सबै गर्छु। अनि त्यसपछि त्यही हो, अब टाइम टाइममा खुवाउने, पसिना आयो कि आएन भनेर हेर्ने।
त्यही नि। अनि तापक्रम कस्तो छ त्यो अनुसारको लुगाहरू लगाइदिने।
अब
र राति विशेष गरी आमाहरूले सुत्न पाइँदैन, आमाहरूलाई रात भन्ने हुँदैन, दिन भन्ने हुँदैन, एउटै हुन्छ, ताकि सुत्न पाइँदैन। बच्चाको लागि त्यति ध्यान दिएर आमा बुवाले हुर्काएका हुन्छन्, ताकि विशेष गरी आमाको ठुलो भूमिका हुन्छ।
तिमी बास्यौ न, तिमी उठ न, उठ
बाउले यताउति सबै कुरा मेसो मिलाइदिए पनि हुर्काउने कार्य चाहिँ आमाको हुन्छ। त्यही भएर आमाप्रतिको त ऋण कहिले पनि पुरा हुँदैन। त्यही भएको कारणले गर्दाखेरि आमाहरूप्रति बुवाहरूप्रति सधैँ हामी एकदमै धन्य हुनुपर्छ र यो गुण कहिले पनि तिर्न सकिँदैन।
ल मुसु ल बस,
छोरालाई यही भन्दै र बच्चाहरूलाई राम्रोसँग हुर्काउनु होला, नराम्रा राम्रा जसले जे बुझ्नुहुन्छ उहाँहरूप्रति thank you भन्दै हामी 7 मन्थलाई चाहिँ यहीँ ऱ्यापअप पनि गर्छौँ। र छोरालाई एउटा मैले छिचुङ ल्याइदिएको छु, यहाँ ल्याइदिएको यो हेलो छोरो,
त्यही भइमै दिएर खुसी भए।
यहाँनिर यता ल्याउ त कान्छी, यता ल्याउ
सानो यहाँ हेर नि,
छोरो, ढसुङ ढुसुङ छोसुङ जेसुङ, छोरो हाँस्यो, छोरो हाँसिरहेको छ।
देखिएन यताबाट।
यो दोसुङ यो छोरा जेसुङ जोसुङ छोसुङ मेरो छोरी खुसुङ जुसुङ गर्छौ जेसुङ जोसुङ मेरो छोरो छुसुङ जुसुङ जुसुङ।
उसले के देखाएको नि? सानो मान्छे, सानो मान्छे।
सानीलाई हाई गरिदेऊ।
ल यो लियो, यो लियो, यो तिमीलाई मामुले लिएर आइदिनु भएको हिजो।
ल 7 मन्थ पुरा भएको उपलक्ष्यमा यो मेमोरी अफ the day अनि कि मेमोरीका भिडियोहरू म बनाइरहेका हुन्छु।
ल्याऊ
यो चाहिँ भोलि पर्सि मेरो छोरो यस्तो थियो, बाबाले लिँदा आमाले लिँदा यस्तो थियो भन्ने एउटा खुसी उमङ्ग पनि हो, होइन छोरो? Yes boss, my boss, my sir. ए मोक्ष छोरो उठ। अब आज म
माया। उसलाई के के देखेर खुसी भइरह।
मम्मीलाई यहाँ यस्तो ल्याइदियो भए यसमै खुसी छ। ढिसु हानिदेऊ छोरी। ढुसुङ झुसुङ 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 झुसुङ।
दुइटै हात तल भयो।
अनि खेलाउनलाई चुसुङ गर्छ उसलाई। यस्तो लिने पनि हुन्छ, कला हुन्छ। यसलाई माया गर्ने, काखमा राख्ने, खेलाउने एकदम ख्याल गर्नु होला, धेरैलाई थाहा छ। त्यही पनि छोरो यसरी अब अर्कोचोटि चाहिँ म सर्छ, यसले ग्ल्यामर पनि देखाउँछ घरि घरि, होइन?
त्यही पनि लुगा माथि सरो।
अहिले उभिन सक्ने भएको छ। आज यो फुल देखेर तलमाथि झरेको छ, बिस्तारै टाउको अडाउन सक्ने क्षमता पुगिसकेको छ। हस्, यति भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ र once again happy Mother's Day, happy new year, के के इयरहरू डेहरू छ सबैको शुभकामना शुभेच्छा हाम्रो तर्फबाट। र मेरो श्रीमतीलाई म छोरालाई हस्तान्तरण गर्दै म चाहिँ फेरि आज चाहिँ भोलि आमाहरूलाई, हजुर बुढी भएको हजुरआमालाई भेट्न जाँदैछु, आमालाई भेट्न जाँदैछु, त्यहाँ परिवारलाई भेट्न जाँदैछु। ससुराली आमाहरूलाई यहीँबाट नमन गर्न चाहन्छु। भेट्न आउन पाइनँ अलिकति कारणवश, विशेष कारणले पनि। मौका मिले फेरि चाँडै नै उहाँ उता पनि भेट्न आउँछु भन्दै सम्पूर्ण आमाहरूप्रति नमन र ह्याप्पी मदर्स डे भन्दै मेरो श्रीमतीलाई, छोरालाई भोलि राम्रोसँग हुर्काउने।
आओ okay
Okay okay guys, okay guys, okay bye गरिदियो छोरी।
okay बाबा भनिदिनु, छिटो जानु भनिदिनु।
ल्याऊ।
कति बजिसक्यो आमा? ढिला भएन
5:30 भइसकेको छ बेलुकाको।
आमै?
म लाग्न पनि लागिरहेको छु, नुवाकोट जाँदैछु काठमाडौँबाट।
ढिलो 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 ढिलो।
ओके गाइज, यति भन्दै मेरो साली लक्ष्मी लुइटेललाई thank you भन्छु, क्यामेरा पर्सन सानीलाई हाई गरिदेऊ र सबैले माया गरिदिनु हुने प्रति आभारी भन्दै बिदा हुन्छु।
बाई। ऊ सानीलाई हेऱ्यौ न, सानीलाई हेऱ्यौ।
नमस्ते, बाई बाई।
बाई।